यति बेला हामीसँग विशेष कुराकानीका लागि युवा ज्योतिष खगेन्द्र पोखरेल हुनुहुन्छ। गुरु नमस्ते, स्वागत छ यहाँलाई।
जय महारुद्र।
हजुर, अब सन्दीप लामिछाने छुट्नु पर्यो भनेर तपाईँ आन्दोलन गर्नुभयो, एक साता त तपाईँ सडक पनि तताउनु भयो, तर सन्दीप लामिछाने छुटे, सफाइ पाए।
हजुर। हजुर हजुर।
तर गौशाला 26 भनेर युवतीहरू माइतीघरमा उत्रिए नि, सन्दीपलाई यसरी न्याय दिन मिल्दैन, सन्दीपलाई जेल कोच्नुपर्छ भनेर उनीहरू सडकमा उत्रिए। खास किन हो यो, के हो?
त्यो विदेशी पैसाको लेनदेनमा अलिकति तलमाथि भयो होला र उत्रिनु भयो उहाँहरू, उत्रिन पाउनु पनि हुन्छ। हामीले त बारम्बार भनेको हो, गौशाला 26 यदि तिमी बलात्कृत भएको हो भने अब रोडमा आऊ। अनुहार पनि देखिएको छैन, केही पनि देखिएको छैन, न कस्ती छिन् न के थरी हुन्, न इन्डियाकै एउटी बिहार बङ्गालतिरकी केटी हुन् कि नाम परिवर्तन गरेर यहाँ आएकी हुन् कि, केही टुङ्गो छैन। अनि त्यसै न्याय मागेर हुन्छ? हाम्रो सन्दीप त राष्ट्र गहना हो नि, ऊ त निस्क्यो नि त, उसलाई त देखाइयो नि त समाजमा, होइन?
त्यसो भए गौशाला जस्तो पवित्र क्षेत्रलाई बदनाम गरियो।
गौशाला नाम यहाँ हेर्नु न, गौमाताकै चाहिँ तपाईँको चाहिँ यहाँ बदनाम हो नि। गौशाला भनेको गौमाताहरूलाई राख्ने ठाउँ हो, होइन? गौशालाकै चाहिँ अपमान भयो एकदम, गौमाताकै चाहिँ।
पशुपति मन्दिर पनि फेरि त्यही गौशालामै छ, हेर्नु त।
अहिले हेर्नु त अब सबै यस्तै छ, अब अपवित्र बनाइयो क्या गौशाला 26 भनेर गौमाताकै अपवित्रता बनाइयो यहाँनिर। तर एउटी नारीले साँच्ची बलात्कृत भएकी थिइन् भने लुकेर बस्नु हुने थिएन, समीक्षा अधिकारी जस्तो निस्किनु पर्थ्यो, वास्तवमा आउनु पर्थ्यो अगाडि, हामी बचाउँथ्यौँ। समीक्षा अधिकारीका लागि नि हामी बोलेका हौँ, यी गौशाला 26 का लागि नि बोल्ने थियौँ, तर पात्रै देखेको छैनौँ हामीले। कस्ती छिन्, काली छिन् कि गोरी छिन् कि नेपाली हुन् कि बिहारी हुन् कि बङ्गाली हुन् कि कहाँ के हुन् कहाँ के हुन्, इन्डियन हुन् कि पाकिस्तानी हुन् कि के, कुनै टुङ्गो छैन। अनि एउटा नामको भरमा गौशाला 26लाई बचाउनु पर्यो भन्दै रोडमा हामी निस्किन्नौँ, बुझ्नुभयो नि?
तर महिलाहरू निस्किए, यसको डलरको प्रभाव हो यो, डलर खाएर।
त्यो काम छैन उहाँहरूको। अब हामीले सन्दीप लामिछानेलाई फसाउनको लागि निकै ठुलो डलरको चाहिँ स्थितिहरू यहाँ फैलिएका थिए, तर नेपालमा अलिकति कानुनविदहरू न्यायाधीशहरूले पनि बुझ्नु भएको छ यो गहनालाई बचाउनुपर्छ, यो देशकै गहना हो। अब यसरी खालि पैसाको भरमा अरू त बिके हामी पनि बिक्नु नहुने रहेछ भन्ने चाहिँ एउटा सोच बनाएर जुन तरिकाले चाहिँ उहाँहरूले न्याय दिनुभयो, उहाँहरूको न्यायको लागि हामी एकदम आनन्दमा छौँ। र हामीले सन्दीप लामिछानेको पक्ष लिएर हिँडिराख्दा म एउटा गुरु भएको नाताले मलाई धेरैले आक्षेप लगाउनु भयो, गुरु पनि यस्तो फटालाई बचाउन निस्किने भन्नुभयो। तपाईँहरूले सन्दीप लामिछानेले गरेको फटाइ देख्नु त भएकै छैन, होइन? यस्तो गहनालाई बचाउनको लागि के सन्त, के साधु, के बच्चा, के वृद्ध, के युवा सबै रोडमा निस्किनुपर्छ। भोलि तपाईँका छोराछोरी पनि तपाईँका देशका लागि विशेष मानिएर उनीहरूलाई पनि फसाउने भइयो भने हामी निस्किनै पर्छ, होइन? हामी त्यो तरिकाका गुरु हौँ। गुरु हुँदैमा मौन धारण गरेर बस्नु अपराध हो। गुरुको पनि आफ्नो सिस्टम हुन्छ, नियम हुन्छ, हामीले बचाउनुपर्छ। राष्ट्र गहना बचाउनको लागि, राष्ट्र व्यक्तित्वहरूलाई बचाउनको लागि चाहिँ तपाईँको यहाँनिर हामी निस्किनै पर्थ्यो, निस्क्यौँ, बचाएरै छोड्यौँ।
जस्तो अब T20 विश्वकप हुँदैछ अमेरिकामा, सन्दीप अहिले पुरा तयारीको साथमा टियु मैदानमा खेलिराख्नु भएको छ। अब के अमेरिका पठाउने हो त सन्दीप लामिछाने?
किन नपठाउने? पठाइहाल्छ नि, भोलि पठाएनन् भने भोलि झन् ठुलो अप्ठ्यारो स्थितिहरू देखा पर्छ।
क्यानले पठाउँछ सन्दीपलाई?
किन नपठाउनु? जति पठाउँछ।
कतिको जित्ने सम्भावना देख्नु भएको छ?
होइन, नेपाल यस्तो भर्खर अलिकति फस्टाउँदै गरेको हो, एकैचोटि त जित्दैन, तर यिनै केटाहरू चाहिँ हामीले संरक्षण गरेर हामीले जोगाएर राख्न सक्यौँ भने यी केटाहरूले कुनै दिन विश्वकप जिताउन सक्छन्,
हुन तपाईँ ज्योतिष पनि हो, यो पटकको विश्वकपमा के
इतिहास रचाउन सक्छन् नेपालले। त्यो छ, सक्छ नेपालले, ग्यारेन्टीका साथ म दिन सक्छु।
इतिहास रच्न सक्छ यो पटक?
यो पालि नभनौँ, यिनै केटाहरूलाई हामीले जोगाउन सक्यौँ, विदेशीको डलरमा हाम्रो केटाहरू बेचेनौँ भने हाम्रा क्रिकेट खेलाडीहरूले धेरै ठुलो नाम पनि कमाउँछन्, देशको इज्जत पनि राख्छन्।
यो त निकै गौरवको कुरा हो नि, होइन?
धेरै ठुलो, एकदम धेरै राम्रो कुरा
विश्वले हेरिरहेछ अहिले T20 विश्वकपलाई।
हेरिरहेछ, त्यति नै विश्वले हेरिरहेछ, तर त्यति नै मान्छेहरू फसाउनको लागि षड्यन्त्र बुनी पनि रहेका छन्, त्यो पनि छ।
नेपालबाट अन्य नेपाली खेलाडीहरूलाई पनि फसाउने षड्यन्त्र भइरहेछ।
यहाँ त नेपालमा खेलाडी मात्र होइन, राम्रा व्यक्तित्व जोसुकै होस् उसलाई फसाउने षड्यन्त्रहरू धेरै हुन्छन्, बुझ्नुभयो नि? त्यसरी बुझ्नु पर्यो।
जस्तो अब आज मात्रै सरकारले विश्वासको मत लिएको छ, पुष्पकमल दाहाल प्रचण्ड यो देशको चौथो पटक विश्वासको मत लिएर प्रधानमन्त्री हुनुहुन्छ।
यस्तो के अब म राजनीतिक विषयमा नबोलौँ भनेको बोल्न बाध्य बनाइदिइहाल्नुभयो तपाईँले। मैले त यो नबोल्ने यी फटाहरूको विषयमा बोल्दा आफू नि अपवित्र भइयो भनेर नबोल्ने भनेको बोल्न बाध्य बनाउनु भयो। यो केही विश्वासको मत सत होइन क्या, यो नेपाली जनतालाई बेचेका पैसाहरूको मत हो, अरू केही पनि होइन।
पैसाको चलखेल विश्वासको मतमा नि।
यहाँ के को विश्वासको मत हुन्छ, सब पैसाको। बिहानै बालेनले लेखेको पढ्नु भएन तपाईँहरूले? यहाँ सरकारी जग्गा हडपेर चाहिँ व्यक्तिगत नाममा पारेर चाहिँ गरिब दुखीलाई चाहिँ तपाईँको रोडमा निकालेर धनी धनी भइरहेका छन्, गरिब गरिब मरिरहेको छ बिचरा, होइन? अनि यिनीहरू के के भनेर विश्वासको मत लिए विश्वमै चाहिँ मैले चर्चित नाम कमाएँ भन्दै प्रचण्ड कराइराख्नु भएको थियो। यो तिमीले विश्वासको मत लिएको होइन, नेपाली जनता बेचेर पैसा कमाएको मत लिएको, अरू केही पनि होइन।
अब अन्य एमाले विश्वास गर्यो, रासोपाले विश्वास गर्यो,
केही यो केही कामै छैन। नेपालको राजनीतिक क्षेत्रमा कोही केही कामै छैन। यिनीहरू एकदम हरिलठकहरू हुन्। यिनीहरूको विश्वास गरेर नेपाली जनताले ठुलो धोका पाइरहेका छन्। अझै ठुलो धोका नपाउन्जेलसम्म नेपालीहरू घर अगाडि नि बम नपड्किउन्जेल नेपालीहरूले कहिले पनि गर्न सचेत नहुने रहेछन् क्या। यत्रो हुँदा पनि यिनीहरू के गरेर चुप लाएर बसिरहेका अचम्म छन्।
के के हुँदैछ यो देशमा? के देख्नु भएको छ तपाईँले?
भइरह आँखा अगाडि देखिराख्नु भएको छ के हुँदैछ, के चाहिँ भएको छैन यो देशमा, हुने त सबै भइरहेछ नि त्यो।
अब काङ्ग्रेसले आन्दोलन गरिरहेछ तल, अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदै हुनुहुन्छ।
अब राजनीति भनेको नि अनपढ, असक्षम, कामै नलाग्ने व्यक्तित्वहरूले गर्ने चिज हो, ग्यारेन्टी हो यो। हाम्रो नेपालमा चाहिँ है, विश्वमा म जान्दिनँ, नेपालमा चाहिँ त्यस्ता व्यक्तित्व आविभएका छन् राजनीति गर्नलाई। बालेनदेखि
जस्तै उदाहरण रवि लामिछाने पनि हो त्यसमा,
बाहेक सबै हरिलठक हुन्,
रवि लामिछाने पनि
सबै हरिलठक हुन्, यिनीहरू कोही काम दिनेवालै छैन। अब रवि मान्छे बिचरा हुन्, हेर्नु यी कस्ता मान्छे रहेछन् भने यी बाहुन भएर बाहुनको बुद्धि लगाउन सकेनन्, यी बाहुन भएर बाहुनकै भुमरीमा फसे गएर होइन। म त वास्तवमा पहिलेदेखि नै भन्दैछु, अझै पनि छाती फुलाएर भन्दैछु, यो देश ब्राह्मणले होइन बाहुनले बिगारेको हो होइन। जबसम्म यो राज्य सत्ता राई लिम्बू गुरुङहरू प्रधानमन्त्री हुँदैनन् अलिक तबसम्म यो देशमा अलिकति यस्तै चलिरहेको हुन्छ। मलाई यति भन्दा नि धेरैले गाली गरे होइन, सत्य कुरा कुन चाहिँ ल आजसम्म होइन कोही राई तपाईँले आजसम्म देशको प्रधानमन्त्री भएको सुन्नुभएको छ? गुरुङ प्रधानमन्त्री भएको सुन्नुभएको छ? एउटा विश्वकर्मा प्रधानमन्त्री भएको सुन्नुभएको छ?
छैन।
कहिले हुने उनीहरू? यिनीहरू चाहिँ त्यही मुद्दा उठाएर यिनीहरू चाहिँ तपाईँको चाहिँ पटक पटक राजनीतिक दोहन गरिरहेका छन्, हामी नेपालीलाई मूर्ख बनाइरहेछन् हो नि। अलिकति माथि पुग्न त खोज्यो भनेदेखि त्यसलाई नि लडाइदिइरहेछन्। अनि हामी नेपालीहरू चाहिँ आहा भन्दै चुप लाएर बसिरहेछौँ। जबसम्म समभावले कसैले कसैलाई हेर्दैन नि तबसम्म यो देश काम दिँदैन।
त्यसो भए नयाँ पुराना नेताहरूबाट कसैबाट आश छैन
नयाँ न पुराना काम दिँदैन। अब बालेनलाई प्रधानमन्त्री बनाउनुतिर लाग्नुपर्छ कि जस्तो लाग्दैछ। मिसन 84 काम खोइ त कति 80 दिन भएन ल एक गृहमन्त्री बनाएको।
रविलाई नबनाउनु।
यिनी यस्तो ट्र्यापमा परिरहेछन् होइन, यिनी जान्दैन रहेछन् क्या, यी मा हरामी मान्छे हो।
रवि लामिछाने
रवि लामिछाने ठाउँमा अहिले म थिएँ भने है, सर्लक्क यिनीहरूको फाइल पल्टाइदिन्थेँ। बिहान बालेनले पल्टाइदियो नि, यी चिजले कति अर्ब खर्ब पैसा चाहिँ यति सकेको छन्। यो सबै हाम्रो उ गर्ने भने देश एकैछिनमा विकास हुन्छ, ऋण तिर्न पुग्छन् र बालेनले हालिरहेछन्, नामै सार्वजनिक गरिदिरहेछन् बालेनले। ती मान्छेहरूलाई च्यापच्यापी समात्दै तपाईँको चाहिँ एउटा जेलखानै खाली गरेर डेमका डेम लगेर यिनीहरूलाई हाल्नु हो रवि लामिछानेले भने त्यो स्थितिमा त पुगेको नि रवि लामिछाने। हाल्छु पनि भनेको नि पत्रकार हुँदा,
पावर छ, गृहमन्त्री हुनुहुन्छ,
गृहमन्त्री हो नि, डेमका डेम थुन्दै चाहिँ लगेर चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई खान पनि नदिकन जेलमा लगेर चाहिँ सडाउनु हो भनेदेखि तपाईँको चाहिँ नाम के के हुन्छ हुन्छ नि।
तर किन सकिरहेको छैनन् रवि लामिछाने भुमरीमा फसिसके।
भुमरीमा फसिसके, भुमरीमा कालो दाल खाइसके यिनले, अब यिनी लाग्दैनन्।
कस्तो भुमरी?
अब यिनले प्रचण्ड केपी ओलीको दिमागलाई बुझ्न सकेनन्। यिनीलाई अहिले काङ्ग्रेसलाई प्रचण्डले उचालेर रवि लामिछानेको विरुद्ध चाहिँ सांसद भनमा जुरुक जुरुक उठाएका छन् होइन। अनि हामी चाहिँ तिम्रो साथ दिए जस्तो गर्छौँ भन्ने उता रविलाई चाहिँ भित्री भित्री सक्न खोजेको यो र रवि लामिछानेले डिजाइनै बुझेनन्। म चाहिँ गृहमन्त्री थिएँ भने नि 24 घन्टाको लागि गृहमन्त्री थिएँ भने नि अघि सबैलाई हालिदिइसक्ने। पावर छैन उसको हातमा, छ कि छैन आफै भन्नु न।
बालवाला गृहमन्त्री छ
काण्डै काण्ड उसको हातमा छ, फाइलै फाइल छ उसको हातमा, को कोले कति खाएको सबै छैन। ड्यामका ड्याम हाल्नु त भोलि सहकारीको केस हराएर जान्छ यो देशमा त। भोलि 10 जना जति मान्छेलाई चाहिँ रवि लामिछानेले जेलमा हालिसक्ने बित्तिकै त्यो काण्ड आउँछ क्या बजारभरि, त्यो सहकारी काण्ड सब सकिएर जान्छ। अब के गर्नु, जान्दैन, नाइडा सिकाउँदा पनि नहुने होइन, अब नजाने।
अब सहकारी काण्डले रवि लामिछानेलाई निकै दुःख भइरहेछ। उनले विभिन्न
रवि लामिछानेलाई त बिचरा उसँग त धन सम्पत्ति पनि छ, ससुरालीले पनि अलिअलि दिएका होलान्, के कति छ सबै राम्रै छ उनको, खाना राम्रै पाएका छन्, घुम्न राम्रै आफ्नै गाडीमा पाएका छन्, सरकारी सम्पत्ति पनि अलिअलि आएको छ। ती सहकारीमा राखेर ती पीडितहरू बिचरा आज खाना नपाइरहेको भएको पसल छोडेर चाहिँ बिचरा आँखाभरि आँसु पारेर रोइरहेको होइन, कति अप्ठ्यारा स्थितिहरू सहकारी पीडितको भएको छ। ऊ सहकारी पीडित होइन क्या वास्तवमा, त्यो सहकारीमा पैसा राखेर जहिले अब अहिले पैसै नउठ्ने होइन, पैसा खाएर फरार भएका व्यक्तित्वहरूलाई गृह मन्त्रालयले समात्न नसक्ने, पीडितहरू दिनरात झुन्डिएर मर्ने अवस्थामा हुँदा सहकारी पीडित त रवि लामिछानेलाई भनिँदैन नि त, सहकारी पीडित चाहिँ जनताहरू हुन्, बुझ्नुभयो नि। हो यो अवस्था भयो अब।
जस्तो सहकारीको पैसा चाहिँ जीबी राईले खाए भन्ने छ, तर काङ्ग्रेसले चाहिँ रविले नै खाए भन्ने छ क्या, यो के हो?
र यस्तो रविलाई सक्न खोजेको हो, तर रविले यिनीहरू कसैलाई नि सक्न सकेनन्। गगन थापालाई बाख्रा काण्ड भन्दै थिए, त्यही विषयमा अलिकति मिलाएर जेल हालिदिँदा हुँदैन, त्यो पावर छ त उसमा। यदि साँच्चै बाख्रा काण्डमै शेरबहादुर देवा र आर्जु राणाको त्यत्रै काण्डै काण्ड छन्, लगेर दुइटालाई जेल हालिदिएको भए रवि लामिछानेको हाइलाइट आउँछ कि आउँदैन? प्रचण्डले 5 लाख मारेको जिम्मेवारी लिएको होइन, प्रचण्डलाई जेलमा हाल्न मिल्दैन गृह मन्त्रालयले, प्रशासनै उसको हातमा हुन्छ।
होइन, सबैले आश गरेको व्यक्ति कसरी चेपुवामा परिरहेछन् रवि लामिछाने?
अब केही छैन, यस्तो मान्छे हरायो भने बालेन अगाडि बढ्छन्, बालेनलाई 84मा प्रधानमन्त्री बनाउने एउटा दिव्य सोच बनाएर अगाडि बढौँ नेपाली जनताहरू। हाम्रो धर्म पनि जोगिन्छ, हाम्रो सबै चिज जोगिएर जान्छ। बालेनलाई बनाऊ, बालेनले अनि हाल्छन् जेलमा यी सबले।
त्यसो भए रवि लामिछानेका दिन सकिए,
मैले त भनिदिएको श्रीमतीको बृहस्पति चलुन्जेल रवि लामिछाने हाई हाई हो, सकिएको भोलिपल्ट रवि सामे बाई बाई हो भनेर उहिले भनिदिएको। श्रीमतीका ग्रहले बचाएका हुन् रविलाई। अब केही दिन चुप्प लगाएर
तर केही समय अगाडि त हेर्नु त रवि लामिछाने भन्दा बित्तिकै जनताले हाई हाई तपाईँले नै सपोर्ट गर्नुहुन्थ्यो,
मैले होइन, म त राम्रो मान्छेलाई जहिले सपोर्ट हो होइन, राम्रो मान्छेलाई जहिले सपोर्ट गर्छु, तर रविलाई हामीले जुन तरिकाले सोचेका छौँ त्यो तरिकाका भइदिएनन्, बुझ्नुभयो नि। रवि भनेको सूर्य, सूर्यको तेज जस्तो हुनुपर्ने त्यस्तो भएन क्या तेज। त्यही भएर रविलाई हामीले सोचे जस्तो नभइदिइसकेपछि हामीलाई अब कसरी विश्वास गर्ने? अब विश्वास गर्ने पाटो त अलिअलि छ, तर गर्दै गर्दैनन्, गर्दै गर्दैनन्, सकेका छैनन्, चेपिएका चेपै छन्।
कामै गर्न सकेनन्, असफल भए।
अनि यो काम दिँदैन। यो राजनीति भन्ने कुरोमा हामी विश्लेषण नगरौँ हेर्नु है। हामी के विषयमा चाहिँ जाउँ भने यो देश यस्तै हो, युवाहरू जाग्नु पर्यो, देश बचाउनु पर्यो।
तपाईँले अघि भन्नुभयो कि यो देशको प्रधानमन्त्री अब बालेनलाई बनाउनुपर्छ भन्नुभयो, के बालेन नै यो देशको प्रधानमन्त्री हुन सक्षम छन्?
धेरै पर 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 बोल्ने मान्छेले केही काम गर्दैन हेर्नु, बुझ्नुभयो नि। नबोली भित्री रूपमा बालेनले कति धेरै काम गरिसके। युवा रोजगार भनेर टुँडिखेलमा कति ठुलो मेला निःशुल्क लगाइदिए।
सिपमूलक कार्यक्रम चलिरहेको,
हेर्नु, हिजो अस्तिसम्म नाक थुनेर हिँड्नुपर्ने खोलाको अगाडि तपाईँको अहिले आनन्द नाक खुल्लै पारेर हिँड्न, मास्कै नलगाई हिँड्न पनि सक्ने वातावरण बनाइदिएका छन्। एउटाले 2 वर्ष 3 वर्षमा यति ठुलो काम गरिरहेछन् भने यही मान्छेलाई 15 वर्ष देशको प्रधानमन्त्री बनाइदिनु भनेदेखि यहाँ कति राम्रो नियम नीति आउँछ होला। तर के थाहा भोलि सन्दीपलाई जसरी नि यिनीहरूले बालेनलाई पनि वाच गरिरहेका छन् कि फसाइ पो दिने हुन् कि, गाह्रो पो छ त बचाउन राम्रो मान्छेलाई त यो देशमा।
बालेनलाई पनि बचाउन गाह्रो। अब
अनि राजा महेन्द्र अलिकति केही समय बाँचिदिएका थिएन, आज देशमा यो हविगत त हुने थिएन नि। भित्री षड्यन्त्रपूर्वक राजा महेन्द्रलाई पनि मारे। वीरेन्द्र केही दिन बाँचिदिएका थिए, केही वर्ष बाँचिदिएका थिए भने आज नेपाली जनताको आँखामा आँसु झर्ने थिएन। आज एउटा बालेन उदाएका छन्, तिनलाई पनि कतिखेर के गरिदिन्छन् टुङ्गो हुँदैन हेर्नु है। अब के भन्नु र भगवानको कृपा।
चिन्ता कतिको लाग्छ एउटा ज्योतिष?
मलाई नि यो देशमा चिन्ता लाग्ने भनेको बालेनको बडो लाग्छ चिन्ता मलाई।
किन त्यति असुरक्षित?
किनकि यी होइन, यो देशमा असुरक्षित भन्दा पनि पैसाको बिटोमा चलखेल भएर चाहिँ आफ्नो पार्टीको चाहिँ तपाईँको पार्टीलाई उठाइरहेका चाहिँ धेरै छन् नि त होइन। अनि विदेशी पैसा खाएर आफ्नो पार्टीलाई मजबुत बनाउनको लागि बालेन जस्तो व्यक्तित्वहरूलाई यिनीहरूले मार्न पनि त सक्छन् नि। षड्यन्त्र त यिनीहरूले बालेनलाई हटाउनको लागि, मार्नको लागि यिनीहरूले डिजाइनहरू त बनिरहेको होला नि त। यो देशमा राम्रो मान्छे त आजसम्म कोही टिकेको मलाई उदाहरण दिनु न होइन। पटक पटक राम्रै मान्छेलाई चाहिँ यिनीहरूले किन अप्ठ्यारो पार्छन्? आफ्नो पार्टी जोगाउनको लागि तपाईँको ती यिनीहरूले पार्टीहरू जोगाउनको लागि राम्रो मान्छेलाई किन उ गर्छन्? मैले त आज मात्र होइन, मैले तपाईँलाई राजा महेन्द्रको पालादेखिकै कुरोहरू बताइदिइराखेको छु होइन। एउटा राम्रो नेता हाम्रो के अरे भिरबाट खसा मदन भण्डारी, त्यस्ता व्यक्तित्वहरूलाई मारिन्छ यो देशमा,
पूर्व राजाहरूको
वंशनाश गरियो होइन। राम्रो व्यक्तित्वलाई राजगद्दीबाट निकालेर चाहिँ तपाईँको भिखारी जस्तो जीवन जिउने वातावरण बनाउन खोज्यो, तर राजा राजै हुन्, भिखारी चाहिँ भएनन्। अब बालेनलाई पनि यिनीहरूले मौका छोप्दैछन्, सन्दीपलाई त छोपिसके होइन। राम्रा राम्रा व्यक्तित्वहरूलाई यिनीहरूले पटक पटक आक्रमण गर्न खोज्दैछन्। अब पनि सचेत नहुने नेपालीहरू हो भने, अब पनि नजाग्ने हो भनेदेखि तपाईँको वास्तवमा राम्रो व्यक्तित्वलाई हामीले जोगाउन नसक्ने हो, साथ दिन नसक्ने हो भने यो देश काम दिँदैन।
बालेनका ग्रहहरू तपाईँले हेर्नुभएको छ?
हंसयोगको मान्छे हुन् बालेन शाह। आफैमा हंसयोग भनेको एकदम धेरै नै माथि पुग्ने योग छ, तर ग्रहको अगाडि पनि यी पापिष्टहरूले डुबाइदिन सक्छन्, अप्ठ्यारो पारिदिन सक्छन्। सबै सचेत बनौँ, सबै सचेत रहौँ, हामीले अब जोगाउनुपर्छ यस्ता व्यक्तित्वलाई।
त्यस्तो काठमाडौँ महानगरपालिकामा त साँच्चीकै परिवर्तन गरेर देखाइदिए है बालेनले।
बालेनले त वास्तवमा बालेनको।